वचनको शीर्षक चाहिँ नयाँ सम्बन्ध। अनि नयाँ सम्बन्ध चाहिँ नयाँ होइन, एक्चुअली यो पनि रिन्यू नै हो। यो पनि नवीकरण गर्नुपर्छ हाम्रो सम्बन्धलाई। This is also new, but what kind of a new? It's a renewed relationship, होइन? अनि म आज तपाईँहरूलाई एफिसीको पत्रबाट, एफिसीको पत्र त हामीले पुरै छवटै अध्याय सिद्ध्याइसकेको हो। फेरि आज म तपाईँहरूलाई चौथो अध्यायमा लान चाहन्छु। आज एफिसीमा मैले लकडाउनको बेलामा एफिसी 1, 2, 3, 4, 5, 6 अध्याय सकाइसकेको हो। यदि तपाईँहरूलाई एफिसीको पत्रबाट अझै कन्फ्युज छ भने आज 4 अध्याय चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। र 4 अध्याय पनि सबै होइन, केही खण्डहरू म गर्दैछु। र तपाईँलाई एफिसीको पत्रबाट जान्न चाहन्छ भने तपाईँहरू फेसबुकमा जानुहोस्, युट्युबमा पनि जानुहोस्, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँग रेकर्डेड छ है। र आजको वचन तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, लेख्नुहोस्। र तपाईँहरूलाई लेख्नु, आज मैले डायरी ल्याउनु बिर्सेँ, बलपेन ल्याउनु बिर्सेँ, लेख्नु अल्छी लाग्यो भन्नुहुन्छ भने त्यो तपाईँको जिम्मेवारी कुरा हो। मङ्गलबार चाहिँ टाउको कन्याएर चाहिँ नआउनु होला, ला मैले त वचन सुन्नै भ्याइनँ, ला म त उता यात्रामा थिएँ, पाउनुहुन्न। किनकि आजको वचन भरे बेलुका 8 बजी रातिसम्ममा युट्युबमा पनि आइसक्छ। त्यस कारण तपाईँले दोहोऱ्याइ तेह्राइ पनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ है त। र सम्बन्धको कुरा छ, मैले आजभन्दा धेरै अगाडि पनि एकपल्ट होइन, मैले पटक पटक भनेको छु, God loves relationship. परमेश्वरले सम्बन्धहरूलाई साह्रै प्रेम गर्नुहुन्छ। God likes relationship. परमेश्वरले सम्बन्धहरूलाई मन पराउनुहुन्छ। र आज हामी अघि आराधना गर्दै थियौँ, हात उठाएर गर्दै थियौँ, कोही भाव विभोर भएर गर्दै थियौँ, होइन? कसैले स्तुति प्रशंसा भनेको परमेश्वरलाई दिने समय हो। It is only the time that we can give and offer to God is while we are praising and worshiping God. We are not asking anything from God in worship. हामी आराधनामा परमेश्वरलाई दिनुहोस्, आउनुहोस्, मेरो हृदय खोल्नुहोस्, होइन, मेरो आशिष दिनुहोस्। This is not worship, this is prayer. यो चाहिँ आराधना होइन, त्यो चाहिँ प्रार्थना हो। अनि प्रभुलाई हामीले दिने, प्रभुलाई चढाउने, प्रभुलाई हामीले बलिदान गर्ने समय भनेको चाहिँ आराधनामा हो। So we give God all honor, praise, worship, adoration, thanksgiving and all that God has given to us. परमेश्वरले हामीलाई दिनुभएको सबै कुराहरूबाट परमेश्वरलाई फिर्ता दिनु, धन्यवाद दिनु, आराधना दिनु। तर मैले यहाँ भन्नु खोजेको चाहिँ, मैले आराधनाको बारेमा बोल्नु खोजेको होइन। हरेक आत्मिकी, सुन्नुहोस् है, हरेक आत्मिकी अभ्यास या कसरत गर्नभन्दा अगाडि तपाईँ र मैले सम्बन्ध सुधार्नुपर्छ। हरेक आत्मिकी कसरत या अभ्यास गर्नभन्दा अगाडि तपाईँ र मेरो सम्बन्धहरू स्थापित हुनुपर्छ। अनि त्यो स्थापित भएको सम्बन्धहरू सुध्रिनुपर्छ। त्यो सम्बन्धहरू तातो रातो हुनुपर्छ, हट रिलेसनसिप हुनुपर्छ। अनि त्यो सम्बन्धहरू लाइक अ क्रेजी रिलेसनसिप हुनुपर्छ। यहाँ मैले भन्नु खोजेको के भन्दाखेरि आत्मिकी कसरत र अभ्यासहरू के के हो? अघि भर्खर गरेको आराधना आत्मिकी कसरत हो, आत्मिकी डिसिप्लिन हो। These are the spiritual disciplines. आत्मिकी अनुशासनहरू, तपाईँले मैले गर्ने प्रार्थना, तपाईँले मैले गर्ने आराधना प्रशंसा, तपाईँ र मैले बस्ने उपवास, तपाईँ र मैले गर्ने लिने प्रभु भोज, बप्तिस्मा, तपाईँ र मैले गर्ने प्रचार, जे पनि तपाईँले आत्मिकी कसरतलाई जे भन्नुहोस्, अरू मान्छेलाई तपाईँले दिनुहोस्, लत्ता कपडा दिनुहोस्, दयाको काम गर्नुहोस्, यो सबै आत्मिकी कसरतहरू हुन्, आत्मिकी अभ्यासहरू हुन्, आत्मिकी अनुशासनहरू हुन्। तर यी सबै व्यर्थ हुन्छन्, व्यर्थ हुन्छन् त्यतिखेर जतिखेर तपाईँ र मेरो सम्बन्धहरू चाहिँ नि स्थापित हुँदैन, जतिखेर तपाईँ र मेरो सम्बन्धहरू स्ट्रङ हुँदैन, तपाईँ र मेरो सम्बन्धहरू तातो हुँदैन, त्यो सबै कसरतहरू के हुन्छ अरे? पानीमा बगेर जान्छ। त्यो त संसारको मान्छेले पनि गर्छ दया माया। संसारको मान्छे पनि आज तीर्थयाम धामहरू गरिरहेका छन्, तर सम्बन्ध कस्तो छ? अहिले भर्खरै लुट्न पाए हुन्थ्यो, अहिले भर्खरै छल्न पाए हुन्थ्यो, अहिले भर्खरै मैले उसलाई चित्त दुखाएर भए पनि म चाहिँ प्रशस्त हुनु परोस्, होइन? व्यवसायमा होस्, नोकरी पेसामा होस्। त्यस कारणले गर्दाखेरि सम्बन्ध म्याटर्स, सम्बन्धले ठुलो महत्त्व राख्छ प्रियहरू। Relationship always matters before you do anything.
परमेश्वरको वचनले भन्छ, तिमीले गर्ने आराधना एकछिन पर राख। यदि तिम्रो भाइसँग सम्बन्ध ठिक छैन भने पहिला भाइकोमा जाऊ या बहिनीकोमा जाऊ, त्यो सम्बन्धहरू मिलाऊ, अनि त्यस पछाडि मात्र तिम्रो आराधना लिएर आऊ। त्यस कारणले गर्दाखेरि कतिपल्ट हाम्रो जिन्दगी चाहिँ नि, हाम्रो जिन्दगी दुईटा क्यारेक्टरमा चलिरहेको हुनसक्छ। दुई प्रकारको जिन्दगी हामीले जिरहेको हुन्छौँ, भित्र एउटा, बाहिर अर्को। मण्डली शनिबार एउटा, आइतबारदेखि शुक्रबार अर्कै जिन्दगी, हैन? अनि त्यस्तो खालको जिन्दगीमा चाहिँ प्रभु प्रसन्न हुनुहुन्न। त्यस कारणले आज म तपाईँहरूलाई सम्बन्धको बारेमा बताउन गइरहेको छु, which is not very new, it is renewed. Amen. यो के अरे? न्यू होइन, रिन्यू हो। किनकि परमेश्वरको सम्बन्ध हेर्नुहोस्, परमेश्वरले स्वर्गमा बसिराख्नु उहाँलाई मन पर्थ्यो। येशू ख्रीष्टलाई पनि स्वर्गको वैभवलाई त्यागेर आउनुभयो हाम्रो माझमा, होइन? येशू ख्रीष्ट, हामीले गीत पनि गाउँछौँ। Why? Why God has to love the world so much? Why? Is it because we have done so great to God? के हामीले परमेश्वरलाई महान काम गरेको कारणले परमेश्वरले संसारलाई प्रेम गरेको हो? के परमेश्वरलाई हामीले पहिल्यैबाट पुरा प्रेम गरेर परमेश्वरको पछि कुदेको कारणले परमेश्वरले संसारलाई प्रेम गरेको हो? के परमेश्वरसँग हामीले सम्बन्ध स्थापित गर्न चाहेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो सम्बन्ध हामीसँग स्थापित गर्न चाहेको हो? के हामीले असल बन्न चाहेको कारणले गर्दाखेरि, असल स्वभाव र चरित्र हामीसँग भएको कारणले गर्दाखेरि, yes, my child is so good, my childrens are so good, I want to now keep relationship with my children. हो, हामी असल भएको कारणले परमेश्वरले सम्बन्ध राख्न चाहेको हो। येशू ख्रीष्ट असल हामी भएको कारणले गर्दाखेरि मानव रूप लिएर, कमाराको रूप धारण लिएर, दास भएर मानिसको माझमा बस्न चाहेको येशू ख्रीष्ट त्यसै हो? होइन नि। उहाँले सम्बन्ध रुचाउनुहुन्छ, उहाँले हाम्रो भित्री कुरालाई हेर्न चाहनुहुन्छ। हामी असल भएको कारणले होइन, उहाँ असल भएको कारणले हो। हामी रिलेसनसिपलाई हामीले दह्रो राख्न चाहेर होइन, उहाँले चाहिँ रिलेसनसिप अगाडि राख्न चाहेर हो। जहिले पनि म के भन्छु भने, कहिलेकाहीँ हाम्रो सम्बन्धहरूमा कस्तो हुन्छ भने नि, अब धेरै कुराहरू आज म गर्नु मन परेको छ सम्बन्धको बारेमा, त्योसँग के बोल्नु र, त्यो खत्तम मान्छे, त्योसँग के सम्बन्ध राख्नु र, त्यो खत्तम मान्छे। परमेश्वरले पनि त्यसो भन्दै भए, त्यो हेमनसँग के को सम्बन्ध राख्नु, त्यो हेमनको लागि म पुत्र किन पठाउनु पर्यो, त्यो जस्तो घिनलाग्दो मान्छे भन्नुभएको भए। र जहिले पनि के हुन्छ भने, जो व्यक्ति अनुभवी हो, जो व्यक्ति उमेरमा पाको हो, जो व्यक्तिले ज्यादा भोटो फटाएको छ, त्यो व्यक्तिले जहिले पनि कम अनुभव भएको मान्छेलाई, कम उमेर भएको मान्छेलाई, कम भोटो फटाएको मान्छेसँग धेरै उमेर भएको, धेरै भोटो फटाएको, धेरै अनुभव भएको मान्छे नै तल झर्नुपर्छ सम्बन्ध स्थापित गर्नको लागि। हामी कतिपल्ट सम्झन्छौँ, के भन्छ भने, त्यो नानीले त सन्डे स्कुलको नानीले त मलाई जयमसी गरेन, होइन, हाम्रो त्यस्तो छ। अनि उसले जयमसी गर्छ कि भनेर पहिला पर्खिने, अनि उसले जयमसी गरेपछि मात्रै जयमसी गर्ने। धेरैजनाले जयमसी म गरेको पनि त्यति साह्रो चर्चमा आउँदा चाहिँ गर्छ, अनि बाँकी क्या उता रेस्टुरेन्टमा भेट्दा, बजारमा, मलमा भेट्दा, होइन, अनि त्यसले त मलाई अनि अरे त्यसले किन गर्छ, पहिला मैले गर्ने हो नि त, म अनुभवी हो नि त, मैले भोटो फटाएको हो नि त, म ज्यादा उमेर खाएको हो नि त, मैले पो जयमसी गर्नु त, अनि त्यसले सिक्छ अनि मलाई गर्छ। सो मले रिलेसनसिप कसरी राख्दैछु मभन्दा सानो मलाई पछ्याउनेहरूलाई? परमेश्वरले त्यही गर्नुभएको नि। म परमेश्वर, I am a God of a universe, I am a God the creator, I am God all powerful, and I know everything, I am experience, म अनुभवी हुँ, म ईश्वर हुँ, मैले पो सम्बन्ध राख्नुपर्छ त। संसारको मान्छेहरू, घिनलाग्दो मान्छेहरू, गलतै काम राख्ने, गलतै हेर्ने, गलतै सोच्नेले कहाँ सम्बन्ध राख्छ त? उसले त राख्नु सक्दैन, मैले राख्नुपर्छ। ऊ मेरो लेभलमा आउनु सक्दैन, म उसको लेभलमा झर्नुपर्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट दास बन्नुको लागि येशू ख्रीष्टलाई के खाँचो परेको थियो? खाँचो थियो? फिलिपी 2 अध्यायको 5 देखि तल हेर्नुहोस् त, उहाँ परमेश्वरको बराबरी भएर पनि पक्रिराख्ने वस्तु जस्तो अधिकार ठान्नु भएन अरे उहाँले। आज हामी एउटा लेभलमा पुगिसके पछाडि, एउटा हामी स्ट्याटसमा पुगिसके पछाडि, एउटा लेभलको पैसा कमाउनु थालिसके पछाडि, एउटा पोजिसन, एउटा पदमा पुगिसके पछाडि हामी भन्छौँ मेरो त स्ट्याटसै लेभलै पुग्दैन नि त्योसँग, म किन आउनु परेर। मैले कतिजनाले भनेको सुनेको छु, म त्यो चर्च किन जानु पर्यो, मेरो त स्ट्याटसै मिल्दैन, लेभलै पुग्दैन त्यहाँको मान्छेहरूसँग। परमेश्वर हेर्नुहोस् त, परमेश्वरको बराबरी भएर ईश्वर स्वयं भइकन पनि उहाँले के गर्नुभयो?
पक्रिराख्ने वस्तु ठान्नु भएन। उहाँले he don't care about what the heavenly pleasures are, what the heavenly magnificence are. He never care for that. What he cares is his people. उहाँले त्यो संसारको स्वर्गको वैभवलाई उहाँले म्याटर गर्नु भएन, त्यसलाई पक्रिराख्नु भएन। अनि कमाराको रूप धारण लिएर, कसको कमारा? कसको कमारा? तपाईँ र मेरो कमाराको रूप धारण मान्छेको माझमा, त्यो पनि कहाँ राम्रो मान्छेहरू, सबै खतम मान्छेहरूको माझमा सम्बन्ध चाहिँ त्यसरी स्थापित गर्ने हो। तर दुःखको कुरा छ, हामी त्यही येशूलाई पछ्याउँछौँ, त्यही येशूलाई मान्छौँ, त्यही येशूलाई हामीले आराधना गर्छौँ, अनि हाम्रो चाहिँ फेरि व्यवहारहरू, हाम्रो चाहिँ नेचरहरू उल्टो छ। त्यो आउनुपर्छ, त्यो झुक्नुपर्छ, त्यसले पहिला आउनुपर्छ, त्यो अगाडि बढ्नुपर्छ। अनि मैले पनि त्यही सोध्छु, त्यसले आउनुपर्छ, अनि कहिले पनि मिलाप हुँदैन। त्यस कारणले आज म तपाईँहरूलाई यो चाहिँ अलिकति ब्याकग्राउन्ड राखेको होइन, सम्बन्धलाई परमेश्वरले कसरी म्याटर गर्नुहुन्छ। मैले अघि पनि भने, हामी असल भएको कारणले होइन, परमेश्वर असल भएको कारणले चाहिँ उहाँले सम्बन्ध स्थापित गर्नुहुन्छ। सो तपाईँ र म असल परमेश्वर जस्तै भएर घिनलाग्दा मान्छेहरूको अगाडि सम्बन्धलाई स्थापित गर्नु झर्ने कि आउला कि अनि त्यसले नै पहिला भन्नुहोस् अनि म आउँछु भनेर पर्खिने। आज संसार मण्डलीभित्र पनि त्यो प्रकारको परमेश्वरीय चरित्र र स्वभाव मै झर्नुपर्छ, त्यो त खतम छ, त्यसले त बाटो बिराएको, मै झर्नुपर्छ भनेर सम्बन्ध स्थापित गरेको भए कति राम्रो हुन्थ्यो होला हाम्रो मण्डलीहरू। म एफिसीबाट तपाईँ र मेरो सम्बन्धलाई नवीकरण गर्ने, जागृत गराउने, रिभाइभ गर्ने, हामीले रिभाइभल भन्छ नि होइन, जागृतिको सम्मेलन, जागृतिको वचन। आज म यो जागृतिकै वचन हो। तपाईँ र मेरो सम्बन्धहरूलाई उथल पुथल बनाएर रिन्यू गर्ने आजको वचन हो। यदि तपाईँले लिनुहुन्छ भने पाँचवटा सिद्धान्त, पाँचवटा सूत्र अथवा पाँचवटा की, पाँचवटा सेक्रेट, पाँचवटा चाबी, जेसुकै भन्नुहोस्, पाँचवटा सिद्धान्तहरू चाहिँ म आज तपाईँलाई भन्दैछु। सम्बन्धलाई बलियो बनाउने, सम्बन्धलाई स्वस्थ बनाउने, to make a healthy relationship and any kind of relationship. I'm not going to talk about only the relationship between husband and wife, or father, mother and daughter and sons, or friends, or boyfriend and girlfriend. म आज श्रीमान श्रीमती, आमा बाउ छोराछोरी, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, इन जेनरल रिलेसनसिप, हाम्रो सबै प्रकारको सम्बन्धहरूमा if you really want to keep them healthy, यदि तपाईँहरूले स्वस्थ राख्न चाहनुहुन्छ, तातो वार्मथ बनाउन चाहनुहुन्छ, लिभिङ जीवन्त बनाउन चाहनुहुन्छ तपाईँहरूको सम्बन्धलाई चाहिँ एकदमै बलियो जागृत गराउन चाहनुहुन्छ भने यो पाँचवटा सिद्धान्त तपाईँलाई मैले लिनुपर्छ। म एफिसी 4 अध्यायको पहिला चाहिँ अलिकति कन्टेक्स्ट, यसको प्रसङ्ग म भन्छु यहाँ। 22, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। सबैले मसँग भन्नुहोस् त, त्याग्छु। 1 2 3, त्याग्छु। आमेन। के त्याग्छु अरे भन्दाखेरि छली लालसाहरूद्वारा। अब यो छली लालसाहरू, लालसा भनेको लोभ, छली भनेको ठग, डिसिभ, चिटिङ होइन, यो हो चिटिङ। सो तपाईँ र मैले कुन कुन ठाउँहरूमा तपाईँ र मेरो लालसाहरू, लोभहरू, ग्रिड, डिसिटफुल ग्रिड भन्छ यसलाई होइन। सो तपाईँ र मेरो व्यवसायमा कता कता छल्नु मनपर्छ, चिटिङ गर्नु मनपर्छ होइन, लोभ आउँछ, धेरै कमाउँ भन्ने, छिटो कमाउँ भन्ने, धेरै त जति पनि कमाउनु मिल्यो तर जसरी पनि मिल्दैन। अब यहाँ जसरी पनि माथि के भन्थ्यो भने छल्नु पाएन। व्यापार व्यवसाय मुनाफाको लागि हो, business is for profit, not for cheating. Business चाहिँ मुनाफाको लागि हो, परमेश्वरले मुनाफा नकमाऊ भन्नै हुन्न, तर छलेर, चिटिङ गरेर, ब्रह्मलुट गरेर चाहिँ गलत कुरा हो भन्नु खोजेको यहाँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवन को ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। एफिसीको मण्डलीलाई लेखिएको वचन भनेपछि मान्छेहरू नि, विश्वासीहरू प्रभुमा आइसके पछाडि, चर्च हरेक हप्ता आइसके पछाडि, प्रभुको वचन हरेक हप्ता सुन्दा पनि उनीहरूमा छली गर्ने स्वभाव अनि लालसा, ग्रिडी स्वभाव हुँदो रहेछ। त्यही भएर त भन्छ त तिमीहरूको पुरानो त्यो जीवनसँग सम्बन्धित छ नि त्यो स्वभाव, जुन चाहिँ छल गर्ने, लालसा गर्ने अनि कुम्लोएर राख्ने, अनि आफ्नो लागि होइन, छोरा नाति पनातिको लागि राख्ने, अनि लालसाद्वारा होइन राख्नु, डिपोजिट गर्नु सही होला, सेभिङ गर्नु सही होला, तर ग्रिड गरेर, लालसा लोभ गरेर, लालच गरेर, अनि त्यो पनि छल तरिकाले छलछाम गरेर चाहिँ पाएन। भनेपछि प्रभुमा आइसकेका मान्छेहरूमा पनि यो प्रकारको स्वभाव हुँदो रहेछ। त्यही भएर एउटा भन्छ त्यो त्याग है, त्यो त्याग। फेरि एकपल्ट भन्नु त, 1 2 3 त्याग्छु, 1 2 3 त्याग्छु। एकछिन अब यसरी ल, अब फेरि 1 2 3 भन्छु, त्याग्छु त्याग्छु त्याग्छु, 3 पल्ट है, 1 2 3। आमेन। ल कोसिस गरौँ ल यो कुराहरू होइन प्रभुले। अनि त्यो भइसके पछाडि 24 पद, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। केलाई अरे? नयाँ स्वभावलाई धारणा गर। कस्तो स्वभाव? साँचो धार्मिकता र पवित्रता। धार्मिकता र पवित्रता। God loves righteousness and holiness. It's God's character. It's who God is. परमेश्वर नै पवित्र हो, परमेश्वर नै धर्मी हो। अनि त्यो चाहिँ नयाँ स्वभावमा धारणा गर। अब मसँग भन्नुहोस् ल, म साँचो धार्मिकता र पवित्रता भएको नयाँ स्वभावलाई धारणा गर्छु, धारणा गर्छु, धारणा गर्छु, धारणा गर्छु। आमेन। ल यो चाहिँ प्रसङ्ग है। म पुरानो स्वभावलाई त्याग्छु, जहाँ चाहिँ छली छ, जहाँ लोभ छ, जहाँ डाह छ, जहाँ ईर्ष्या छ, जहाँ पाप छ, जहाँ सबै घिनलाग्दो कुरा छ, म त्याग्छु। अघि त्याग्छु भन्नुभयो, अब चाहिँ परमेश्वरको धार्मिकता र पवित्रता जो नयाँ स्वभाव हो यसलाई म धारणा गर्छु। अब यो गरिसके पछाडि हामी नयाँ मान्छे बन्दैछौँ। नयाँ मान्छे बन्ने प्रक्रिया, जबसम्म तपाईँ फोहोर लुगा फ्याल्नुहुन्न, यो फोहोर लुगामाथि अहिले भर्खरै कसैले दिएको नयाँ लुगा फोहोर लुगामाथि लाउनु सक्नुहुन्छ? गर्नुहुन्छ? लाउनुहुन्छ? कसले पनि लाउँदैन। No one wants to put on a new cloth over a dirty cloth. होइन, पुरानो र थोत्रो लुगामाथि अहिले भइसक्यो, पुरानो र थोत्रो कुराहरूलाई पन्छाउँदैछु म। अब यो लुगामाथि मलाई थोत्रो मैला लुगा, कटकटेको लुगामाथि अर्को लुगा लाउनु गाह्रो हुन्छ। त्यस कारणले प्रियहरू, यो प्रक्रिया हो, यो स्वभाव हो, यो it's a process हो होइन। नयाँ सम्बन्धमा जानको लागि पहिला पुरानो स्वभावलाई त्यागौँ, नयाँ स्वभावलाई लिउँ र त्यस पछाडि 25 देखि अब म तपाईँहरूलाई आजको वचनमा छिराउँदैछु। यसकारण झुट त्यागेर, म पहिला 25 देखि 32 सम्म पढ्छु अनि फेरि हामी हरेक पदहरूमा आउनेछौँ। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकालाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका निम्ति दिनको निम्ति तिमीहरूलाई छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। प्रार्थना भइसकेको छ। अब यहाँबाट छ पाँचवटा सिद्धान्त होइन। मैले पहिला पनि अर्कै हिसाबले मैले एफिसीलाई सिद्ध्याएको थिएँ। आज चाहिँ सम्बन्धको कुराहरू, हाम्रो जागृत सम्बन्ध बनाउने छ। हामी सम्बन्धलाई बलियो र स्वस्थ बनाउनु छ भने यहाँबाट हाम्रो लागि बडो ठुलो आज बुझाइ छ, सिख छ, हाम्रो लागि लेसन छ। पहिलो चाहिँ हो इमान्दारी हुनु या सत्य बोल्नु। 25 पदमा फेरि म पढ्छु, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। सत्य बोल्नु वा इमान्दारी हुनु, तर झुटलाई चाहिँ के गर्नु अरे? त्याग्नुपर्ने। प्रियहरू, यो झुट भन्ने कुरा हामी विश्वासीहरूको जीवनमा बडो थाहा नपाउने प्रकारले, केही पनि नलाग्ने प्रकारले तातो फलामले विवेकलाई डामेको जस्तो, तातो फलामलाई विवेकले डामेपछि के हुन्छ? अथवा विवेकलाई त अब तातो फलामले भित्र त कहाँ डाम्नु र, तर तपाईँको यो मासुमा चुइँ गरेर तातो फलामले डाम्नुहोस्, त्यो छालाको सेलहरू मर्छ। अनि एक हप्ता पछाडि चिमाट्नुहोस्, त्यहाँ तपाईँलाई दुख्दै दुख्दैन। हाम्रो जीवनमा झुटहरू त्यस्तै भइसकेको छ। एउटा झुट चिमाट्यो, दुख्दैन त, होइन? फेरि अर्को झुट थपिन्छ, चिमाट्दा दुख्दै दुख्दैन। अनि झुट चाहिँ हाम्रो त्यस्तो भइसकेको छ। तपाईँले ठुलो झुट बोल्नु पर्दैन। बाइबलमा झुट भनेको झुट हो। When you tell a lie, lie is lie. Greater lie, small lie, medium size lie हुँदै हुँदैन। Lie is a lie. झुट झुट हो। ठुलो झुट, सानो झुट, मध्यम झुट, सफ्ट झुट, नरम प्रकारको झुट, ह्यास झुट होइन, हार्ड कडा झुट हुन्छ। बाइबलमा त्यस्तो छ? झुटको प्रकारहरू भनेर बाइबलमा छ? छैन। झुट भनेको झुटै हो। हेलो, हजुर, तपाईँ कहाँ? ए, म त आइसकेँ, म त्यहाँ एयरपोर्ट लाइनमा आइसकिसकेँ, अब म 5 मिनटमा आइपुग्छु। उसलाई थाहा छ है, 5 मिनटमा यहाँबाट निस्किँदै उसलाई अब त्यो लुगा फेर्दै 3 मिनट लाग्छ, जुत्ता पलिस गर्दा अर्को 2 मिनट, अनि त्यसबाट बाइक बाहिरबाट निकाल्नु पर्यो, अनि तपाईँको ट्राफिक जाम होइन। अनि त्यहाँ पुग्दाखेरि उसलाई राम्ररी थाहा छ आधा घन्टादेखि 1 घन्टा लाग्छ, तर उसले सिधा के भन्छ, 5 मिनटमा आइपुगिहाल्यो। कहाँ हुनुहुन्छ? म त त्यो उता जाउला उता लगनखेल पुगिसकेको छु, तर ऊ त यहीँ छ, नखुमै छ। फोनमा चाहिँ के भन्छ, म लगनखेल आइपुगेँ 5 मिनटमा। पर्ख्यो पर्ख्यो पर्ख्यो, 5 मिनट त हुँदैन। उसलाई त बिचरा थाहा छैन नि त, ऊ त होला नि त 5 मिनटमा अन the वेमै होला जस्तो लाग्छ होइन। अझ कतिजनाले त हाहुको हल्ला पनि सुनाइदिन्छ फोनमा, ट्याटु टुटु पनि सुनाइदिन्छ, मैले त देखेकै छु। त्यसलाई के भन्ने, त्यो झुट हो कि त्यो सफ्ट झुट हो है? God can consider this kind of a lie. परमेश्वरले यस्तो प्रकारको नरम झुटलाई परमेश्वरले माफी दिनुहुन्छ हो। यो एक प्रकारको झुट हो। अर्को प्रकारको झुट परिवारमा श्रीमान श्रीमतीमा हुन्छ। तयारी हो न, म भइसकिहालेँ, त्यो पनि झुटै हो है। यो श्रीमान श्रीमतीमा याद गर्नुहोस्। अनि श्रीमानले भन्छ, तिमी तयारी हुँदै गर नि त, म यता भाँडा धुइदिँदै गर्छु। भरे त भाँडा त कक्रिरहेको हुन्छ। प्रतिज्ञा, फल्स प्रमिसेस, आश्वासन, झुटा आश्वासनहरू। तपाईँले कसैलाई प्रतिज्ञा गर्नुभएको छ, विशेष हामी बच्चाहरूलाई चाहिँ, नानी तिमी मिठो गरेर नाच त, तिमीलाई चक्लेट दिन्छु। नाचिसक्छ, नानीले चक्लेट हेर्छ, चक्लेटै छैन। झुटा आश्वासनहरू, यो पनि झुटै हो। So be honest in every communication, in every relationship, in every conversation. तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड होस् या तपाईँको श्रीमान श्रीमती होस् या तपाईँको छोराछोरी आमाबाउ होस्, यो प्रकारको झुटहरू हामीले ठुलो, तपाईँले ठुलो झुट बोलेर पुरै केही गर्नु पर्दैन क्या। सानोतिनो कुराहरू, हाम्रो चरित्रहरू, अनि त्यहीबाट त हाम्रो डेभलप हुन्छ नि। सम्बन्धहरू डेभलप कसरी हुन्छ होइन? पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि अलिक टाढो टाढो, अलिक नजिक भए पछाडि अलिक नजिक, अलिक ठुलो भएपछि अँगालो पनि हाल्ने, त्यस पछाडि के के हुन्छ हुन्छ होइन, त्यस्तो क्या डेभलप चाहिँ त्यसरी हुन्छ। अनि झुट पनि त्यही हो। श्रीमानले श्रीमतीलाई दिने झुटा आश्वासन, अनि हाम्रो कम्युनिकेसनहरूमा, अनि अर्को चाहिँ गोपनीयता राख्ने क्या। आजभोलि कम्ता अफेन्सिभ हुँदैन त। श्रीमानले श्रीमतीलाई तिम्रो स्यालेरी, तिम्रो ब्याङ्क खाता देऊ त, तिम्रो पासवर्ड देऊ त, अफेन्सिभ हुन्छ। Why do you want my password? मेरो फेसबुकको पासवर्ड तिमीलाई किन चाहियो? अनि ब्याङ्कको एकाउन्ट किन चाहियो तिमीलाई? Password, pin code, secret. श्रीमान श्रीमतीमा त्यो सम्बन्धहरूमा होइन हुन्छ नि एउटा इन्टिमेसी, त्यो नजिकपनामा किन त्यो प्रकारको गोपनीयता? त्यो गोपनीयताले पनि सम्बन्धहरू बिगार्छ। त्यस पछाडि त्यो गोपनीय, जस्तै मैले टिनालाई मेरो फेसबुकको पासवर्ड दिएन भने उसले शङ्का गर्न थाल्छ। मैले दिएको मौका उसलाई शङ्का गरोस् भनेर मैले दिएको, मैले लुकाउँदै हिँड्छु नि, अनि उसलाई शङ्का गरेको। मैले ब्याङ्कको पासवर्डहरू लुकाउँदै गयो भने उसलाई मैले शङ्का गर्ने मौका दिएको। अब मागेन भने त ठिकै होला, तर मागेपछि त दिनुपर्छ नि।
होइन, दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो गोपनीयताबाट पनि हाम्रो झुटहरू त्यहाँनिर देखिरहेको हुनसक्छ। अनि त्यो झुटले विभिन्न प्रकारका शङ्का, उपशङ्का अनि सम्बन्धहरू कहाँ तातिएर जान्छ त, सम्बन्ध त सेलाएर जान्छ नि। अनि त्यसबाट चुस्स तुस बस्छ मनमा, अरे मैले त मागेको मेरो श्रीमतीले दिँदैन, किन नदिएको होला, के होला, अनि उसको अकाउन्टमा पैसा कति होला। मैले थुप्रै परिवार कपालहरू देखेको छु, श्रीमानलाई श्रीमतीको ब्याङ्क अकाउन्टमा पैसा कति हुन्छ थाहा पनि छैन, उसले भन्दैन पनि अरे, रिसाउँछ अरे। अनि त्यो चाहिँ अफेन्सिभ हुँदो रहेछ सम्बन्धहरूमा सोद्धाखेरि। बडो अचम्म लाग्छ। इसाई परिवारमा ख्रीष्ट येशूको रगतद्वारा किनिएको श्रीमान श्रीमतीमा श्रीमतीको ब्याङ्कमा कति पैसा छ भनेर सोद्धाखेरि बुढालाई अफेन्सिभ हुने भनेर अफेन्सिभलाई के भन्छ, ठ्याक्कै आपत लाग्ने क्या, उसलाई आपत पर्ने, के भन्छ त्यसलाई, के भन्छ अफेन्सिभलाई? अफेन्सिभ नै बुझ्छ होइन। अनि उसलाई अप्ठ्यारो लाग्ने क्या, होइन, किन सोधिदिएको होला, नसोधे पनि हुनुपर्थ्यो, मेरो जिन्दगी हुने भन्ने प्रकारको उसलाई फिल हुन्छ क्या त्यो, होइन। अनि त्यो एउटा ख्रिस्टको, मैले जहिले भन्छु, क्रिस्चियन परिवार चाहिँ तीन सुताले बाँटेको डोरी हो, श्रीमान श्रीमती र परमेश्वर। तीन सुता भनेको के हो? त्यो श्रीमान एउटा सुता, श्रीमती दोस्रो सुता, तेस्रो सुताले, तीन सुताले बाँधेको डोरी भनेको त्यो एउटा तेस्रो छ भने परमेश्वर हो। खासमा तेस्रो होइन है भन्छ, पहिलोमा राख्न चाहन्छु, पहिलो परमेश्वर, दोस्रो श्रीमान, तेस्रो श्रीमती। अनि तीन सुताले बाँधेको डोरीमा अनि मेरो ब्याङ्क एकाउन्ट किन चाहियो अरे, मेरो लाइफ जेसुकै होस्, मेरो साथीसँग म जहाँसँग जाउने, तिमीलाई कहाँ भन्नुपर्छ र, आवश्यक छ तिमीलाई मेरो हरेक व्यवहारहरू बताउनुपर्छ? त्यो प्रकारको अफेन्सिभ हुन्छ। त्यस कारणले गर्दाखेरि झुट चाहिँ त्यति सजिलोले हामी बोलिदिन्छौँ क्या परिवारहरूमा। याद गर्नुहोस् प्रियहरू, God hates lie and liar. परमेश्वरले झुट र झुट बोल्ने मान्छेहरूलाई घृणाउनुहुन्छ। अब त्यो मध्येमा त झन् तपाईँ र म सत्यताको ज्ञान पाइसकेको मान्छेहरू झुट बोल्दै हिँड्ने, चाहे त्यो ठुलो होस् चाहे सानो होस् प्रियहरू। त्यस कारणले तपाईँ अनेस्ट हुनुपर्छ, तपाईँ इमान्दार हुनुपर्छ। तपाईँको सम्बन्धमा तपाईँले इमान्दार प्रकारले, तपाईँ कुनै साथीसँग कहीँ गएर आउनु भएको छ भने म त्यहीँ गएर आएको भन्नुहोस्, झुट नबोल्नुहोस्, इमान्दार बन्नुहोस्। किनकि एउटा झुटले अर्को झुट, अर्को झुटले कहिलेसम्म त्यो झुट त पत्ता लागिहाल्छ। मलाई त झन् झुट बोल्नै सक्दैन कसैले पनि, त्यो मेरो इन्ट्युसनले थाहा पाइहाल्छ क्या यसले झुट बोल्दैछ भनेर। त्यो प्रभुले दिनुभएको वरदान हो मलाई, मसँग झुट नबोल्नु होला, एकदम छिटो पत्ता लगाउनु थाहा पाउँछु म। दोस्रो छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। यो चाहिँ शान्ति कायम राख्नु पर्यो। अब हाम्रो सम्बन्धहरूलाई तपाईँले स्वस्थ बनाउन चाहनुहुन्छ, if you really want to keep your healthy relationship, make peace. तपाईँ शान्ति निर्माण गर्नुहोस्, शान्ति कायम राख्नुहोस् आफ्नो सम्बन्धहरूमा, आफ्नो हर प्रकारको सम्बन्धहरूमा। यो खालि श्रीमान श्रीमती मात्र होइन प्रियहरू। यहाँनिर के भनेछन्, रिस गर, it is okay to be angry, but it is not okay to commit a sin. पाप गर्नु ओके छ, के अरे रिस गर्नु ओके छ, तर पाप गर्नु चाहिँ ओके छैन। अनि यहाँ भनेछ घाम अस्ताउनु अघि नै रिस मरोस्। So you can angry only for one day. घाम अस्ताउनु अघि भनेको चाहिँ के भन्छ, के हो घाम अस्ताउनुभन्दा अघि भनेको? बाइबलमा जब पनि घाम उदाउँछ, ए साँझ भयो अनि बिहान भयो, के हो? पहिलो दिन उत्पत्ति हो भनेको छ नि। त्यस कारणले यो साँझ भयो भनेको चाहिँ साँझ हुन घाम डुब्नुभन्दा अगाडि नै भनेको एक दिनलाई मात्र तपाईँ रिसाउनुहोस्, जुनै पनि कारण होस्, whatever the reasons are, you are only eligible to get angry for only one day. मैले भनेको होइन, प्रभुको वचनले भनेको। तर हाम्रो रिस कस्तो हुन्छ भने नि, एक दिन होइन, एक हप्ता होइन, एक महिना होइन, वर्षौँ हुन्छ हाम्रो रिस। एकपल्ट उसले बिगारेको गल्ती जिन्दगीभरि उसको हिँडेको बाटो गनाउँछ हामीलाई, रिसै त हो नि। बाइबलले त्यो अनुमति दिँदैन प्रियहरू। यदि जुन व्यक्तिसँग तपाईँ रिस एक दिनभन्दा ज्यादा गर्नुहुन्छ नि, सक्यो, तपाईँको सम्बन्ध त्यो व्यक्तिसँग उड्यो, तपाईँको त्यो व्यक्तिसँग सम्बन्ध चिस्यो, -10 डिग्रीभन्दा तलतिर जान्छ तपाईँको रिलेसनसिप। बाइबलले, परमेश्वरको वचनले त्यसै भनेको होइन, एक दिनलाई रिसाउ, घाम अस्ताइन्जेलसम्म रिसाउ ठिक छ, तर त्योभन्दा ज्यादा रिसाइराख्यो भने पाप गर्ने प्रबल सम्भावना छ। परमेश्वरले किन भन्नुभएको? किन भन्दाखेरि भोलिदेखि तिमीले रिसलाई राखिराख्यौ, अनि त्यो मान्छेको स्वभाव, त्यो मान्छेले बोलेको, हरेक ऊ हिँडेको बाटो गनाउन थाल्छ। तपाईँलाई मन, तपाईँको सम्बन्ध बिग्रिन थाल्यो तपाईँले त्यो व्यक्तिप्रति र परमेश्वरको वचनप्रति र परमेश्वरले प्रेम गरेको पापीहरू, पापीलाई त परमेश्वरले प्रेम गर्नुहुन्छ नि, हो? तपाईँ र मलाई पनि रिस उठ्छ त पापीहरू देखेर। परमेश्वरले त कम्ता प्रेम गर्नुहुन्छ पापीलाई? परमेश्वरले त्यो जँड्याहा, रक्सिया, व्यभिचारीलाई कम्ता प्रेम गर्नुहुन्छ? प्रभुले प्रेम गरेरै त प्रभुमा ल्याउनु भएको, तर हामी त घृणा गर्छौँ। सो परमेश्वरले प्रेम गरेको मानिसहरू हिँडेको बाटो हामीलाई किन गनाउनु पर्यो? परमेश्वरले प्रेम गरेको मानिसहरूप्रति हाम्रो यति धेरै रिस किन? किन महिनौ, किन वर्षौँ दिन रहन्छ? किन त्यो सम्बन्धहरू चिसिएको? परमेश्वरको वचनले यहाँ त्यसै भनेको होइन। शान्ति कायम राख, एक दिनलाई मात्र रिस गर, मारिदेऊ, र एक दिन पछाडि तिमीले रिस राखिराख्यौ भने के हुन्छ भनेर चाहिँ यहाँ हेर्नुहोस् त, तल्लोमा आएर छ नि, र दियाबलसलाई मौका नदेऊ। यदि तपाईँले तपाईँको रिसलाई आजै घाम डुब्नुभन्दा अगाडि मार्नु भएन भने भोलिको दिनमा के हुन्छ भन्दाखेरि दियाबलस आउँदो रहेछ मौका लिएर। को आउँदो रहेछ अरे? को? तपाईँहरू मेरो मित्र हो? आमापट्टिको कि बाउपट्टिको? खुनको नाता हो? हो? होइन। हाम्रो को त्यो? शत्रु हो। आज तपाईँले रिस मार्नु भएन भने भोलि मौका लिएर दियाबलस आउँदो रहेछ। अनि दियाबलस आए पछाडि के हुन्छ? परमेश्वरको वचनले त्यसै भने आऊ यहाँ। यदि तपाईँले आजै रिस मारेर आजै शान्ति स्थापना गर्नु भएन भने, if you don't establish the peace within the person, यदि तपाईँहरूको दुईजनाको बिचमा तपाईँले शान्ति कायम राख्नु भएन भने भोलिको दिनमा devil comes in your life, and when devil comes in your life, he will snatch away everything that you have. उसले सबै कुरा, तपाईँसँग भएको कुरा सबै कुराहरू उसले लगेर जान्छ। अनि उसले आइसके पछाडि धेरै कुरा बताउँछ, सुटुक्क उसको जीवनमा आउँछ जसलाई तपाईँले घृणा गर्नुहुन्छ नि, जससँग तपाईँ रिसाउनु भएको छ नि, उसको लाइफमा आउँछ। अनि उसलाई भन्छ, साँच्चै यार तिमीलाई त साह्रै त्यसले घृणा गर्छ यार, तिमीले त बोलेको त उसलाई त सुन्नै मन पर्दैन, तिमीले त लगाएकोलाई हेर्नै मन पर्दैन, ए के त्योसँग जान्छौ तिमी भनेर त्यतातिर भरिदिन्छ। अनि फेरि जो रिसाएको हो त्यो व्यक्ति चाहिँ त्यहाँ पनि जान्छ, हो नि त तैँले ठिकै गरेको नि, त्यसलाई के बित्थामा त्योसँग पिस गर्नु बित्थामा, त्यो त त्यस्तै त हो नि, अहिले तिमीले भन्यो भोलि फेरि त्यहाँ गइहाल्छ, अहिले तिमीले जति सम्झायो त्यहाँ पुगिहाल्छ। शैतानले त्यसरी भर्नु थाल्छ। दियाबलसको त कामै दोस्याउने हो। He is the great accuser. He is the great imitator. ऊ चाहिँ नक्कल गर्ने, ऊ चाहिँ त्यस पछाडि दोस्याउने भनेर भनेको छ। अनि उसले दोस्याउन थाल्छ, किनकि तपाईँले हिजै उसँग शान्ति स्थापना गर्नु भएन नि त, भोलिको दिनमा त शैतान आउँछ, उसले पनि पर्खिन्छ एक दिन त। परमेश्वरले भनेको छ घाम अस्ताउनुभन्दा अगाडि त्योसँग गएर मिल, रिस मार भन्नुभएको छ। अनि शैतान चाहिँ भोलिको घामको झुल्के उज्यालोसँगै ऊ चाहिँ पर्खिरहेको हुन्छ तपाईँको डोर स्टेपमा, तपाईँको घुर्यानमा ऊ पर्खिन्छ। हिजो उसले मिल्यो कि मिलेन, रिस मार्यो कि मारेन, रिस भोलिपल्ट पनि तपाईँले लगेर जानुभएको छ भने त्यो रिसमा आगोमा पेट्रोल छर्नको लागि भोलि दियाबलस आइपुगिहाल्छ टुप्लुके, तपाईँको त्यहाँ रातभरि कुर्छ उसले, अनि आउँछ अनि उसले दोस्याउँछ, ठिकै हो त तिमीले गरेको ठिकै हो। त्यस पछाडि महिनौ पछाडि तपाईँसँग त फ्रेन्ड बनिहाल्छ। कि तपाईँले मौका दिनुभयो नि त, तपाईँले उसलाई प्रिभिलेज दिनुभयो। त्यही भनेको छ शैतानलाई मौका नदेऊ, आज रिस मार। तर होइन, रिस मरेन आज, म कहाँ चाँडै मेरो रिस मर्छ, मैले सुनेको छु रिस चाँडै कहाँ मर्छ? Takes time. Okay, takes time, but the devil is waiting out there tomorrow morning, भोलिको दिनमा। अनि उसले अझै तपाईँको जीवनमा तेल हाल्ने काम गर्छ, दुइटैको पक्षमा। ऊ त आत्मा त जता पनि जान्छ, तपाईँको सबकन्सियस माइन्डमा हालिदिन्छ। के हालिदिन्छ सबकन्सियस माइन्डमा? कन्सियस माइन्डले त भन्छ प्रभुको जन वर्सिप गर्न आएकै हो, राम्रै छ भन्छ, तर भित्री सबकन्सियस माइन्डमा चाहिँ चित्र बनाइदिन्छ। त्यसले क्या त तँलाई सबैको अगाडि भनेको होइन। अनि त्यो चित्र बने पछाडि त्यसलाई हेर्नै मन पर्दैन। So devil always plays with your subconscious mind. तपाईँको त्यो भित्री जुन छ त्यो माइन्डसँग ऊ चाहिँ खेल्छ।
तपाईँ र मैले बोलेको, तपाईँ र मैले छुएको, तपाईँ र मैले हेरेको, तपाईँ र मैले सुँगेको, तपाईँ र मैले चाखेको कुराहरू चाहिँ कन्सियस माइन्ड हो। जब हामीले हेर्छौँ, जब सुन्छौँ, जब बोल्छौँ, जब सुँघ्छौँ, जब चाख्छौँ, जब छुन्छौँ नि, अनि त्यसले चाहिँ हाम्रो सबकन्सियस माइन्डमा एउटा चित्र बनाइदिन्छ। अनि त्यो चित्र बनाउनुको लागि चाहिँ devil is a great painter, he is a great artist. भोलिपल्ट आएर तपाईँको भित्र उसले बनाइदिन्छ, तिमीलाई हिजो यसरी भनेको थियो मुखले भनेपछि ढ्याक्कै चित्र बनाइदिन्छ त्यसले। अनि त्यसबाट त महिनौ, हप्तौँ, वर्षौँ त्यसो भन्छ। मैले कतिवटा सुनेको छु, तँलाई त म त स्वर्गमा पनि क्षमा दिँदिनँ भन्ने पास्टर पनि सुनेको छु। क्षमा नदिकन स्वर्ग जाने अरे क्या, होइन? त्यस कारणले गर्दाखेरि प्रियहरू, शान्ति कायम राख्नु चाहिँ तपाईँ र मेरो हर प्रकारको सम्बन्धमा त्यति महत्त्वपूर्ण छ। तेस्रो पद 28, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्ना हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस्। चोर्नेले अब उसो नचोरोस्। होइन, यो सम्बन्धको हेल्दी सम्बन्ध बिचमा चोर्ने नचोर्ने कुरा कहाँबाट आयो? हेल्दी सम्बन्धमा चाहिँ नि हाम्रो कतिपल्ट हाम्रो मानव स्वभाव चाहिँ मैले पहिला पनि भन्ने गरेको छु, मेरो किताबमा पनि मैले लेखेको छु, दिने कुरा मान्छे हाम्रो स्वभाव चाहिँ कस्तो छ भने नि, पाउनु अनि त्यो पनि सित्तैमा भनेपछि हाम्रो रौँगटाहरू सबै खडा हुन्छ, तर दिने कुरामा हामीलाई अलिक अप्ठ्यारो हुन्छ, कठिनाइ हुन्छ दिने कुरामा। यो चाहिँ मानव स्वभाव हो। तर हामी प्रभु येशूलाई विश्वास गर्ने, उहाँको मार्गमा हिँड्ने, अघि हामीलाई सियोन सियोन भन्दै थियो, सियोनको यात्रा, पवित्र सहर नगर, परमेश्वरको नगरमा जाने मान्छेहरूलाई दिनुमा त्यति गाह्रो हुन्छ। र यहाँ चोर्ने कुरा गरे नि, चोर्नेले अब उसो नचोरोस् भनेपछि चोर्दो पनि रहेछ। अहिले यहाँ मैले तपाईँलाई सोधेँ भने तपाईँले जीवनमा केही चोर्नु भएको छ भनेर सोधेँ भने के हुन्छ? हात उठाउन सक्नुहुन्छ? कसले जिन्दगीमा चोर्नु भएको छ? मैले त चोरेको छु।
विश्वास नगरेर, विश्वास नगर्दै।
हजुर होइन, मैले त विश्वास गरेर पनि चोरेको छु। होइन, मैले हिजो अस्ति भर्खरै पनि चोरेको, एक हप्ता अगाडि पनि। अब चोर्ने स्टिलिङ अथवा चोर्नुलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? के हो चोर्नु भनेको के हो? ल सानी बताइदेऊ त। लिने त लिने नि, ठिकै हो नि। तिमीले स्यालेरी लिएको त्यो चोरेको के हो? चोर्नु भनेको के हो भन्नुहोस् न ल, कसैले बताइदिनुहोस्।
छल गर्नु, ढाँट्नु।
होइन, अझ ठ्याक्कै मिलाएर भन्नुहोस्, ठ्याक्कै चोर्नु भनेको के हो? सामान नसोधिकन अर्काको स्वामित्वको सामानलाई लानु, त्यो चाहे मेरो श्रीमतीकै होस्, त्यो पनि चोर्नु नै हो।
नसोधिकन।
उसलाई मैले थाहा नदिइकन होइन, अथवा नसोधिकन, सोधेपछि त दिँदैन कि बा, अनि त्यस कारण थाहा नदिइकन लगिन्छ, त्यो पनि चोर्नु नै हो नि, होइन? त्यो पनि चोर्नु नै हो। अनि हामीलाई त्यो चाहिँ चोरेको जस्तै लाग्दैन क्या। जस्तै एक उदाहरणको लागि हामी धेरैवटा परिवारमा छौँ, धेरैवटा सदस्य भएको एउटा ठुलो परिवार छ, अनि परिवारमा अनि सपिङ गरेर ल्यायो, अनि उब्रेको पैसा 150 रुपियाँ चाहिँ टेबलमा राखेको छ, अनि अर्को एउटा छोरा आयो होइन, अरे 150 रुपियाँ कहाँबाट आयो के, ए होइन उसबाट आएर स्वाट्ट राखेर राख्नु, आमालाई पनि नभन्नु, बाउलाई पनि नभन्नु, अथवा कसैलाई पनि घरको परिवारलाई नसोधिकन गोजीमा हाल्नु, के हो त्यो? होइन, त्यो त सुरक्षा गरेर राखिदिएको पो त्यसमा पकेटमा सेभ गरिदिएको हो, त्यो चोरेकै हो। अब ठिकै छ, त्यसलाई हामीले सफ्ट स्टिलिङ भन्ने कि हार्ड स्टिलिङ भन्ने कि नरम चोरेको भनेको हो कि सुरक्षा गर्दै, त्यो तपाईँहरूले डिफाइन गर्नुहोस्। तर अब चोर्नेले उसो नचोरोस्, अब सम्बन्ध अब यस्तो हुन्छ त्यो, जस्तै भनौँ न, अब मैले त 150को कुरा गरेँ, त्यो 150 सायद पानीको बिल तिर्नुलाई राखेको थियो या कुनै कुराको लागि राखेको थियो, अनि त्यसबाट त्यहाँ खोजी हुन्छ, त्यो कता गयो, मैले त्यहाँ 150 राखेको थिएँ अथवा 500 राखेको थिएँ, कता गयो, कसले लग्यो, अरे त्यो पो रहेछ यार। अनि त्यसबाट भन्नु डराउँछ, छोरा होस् या भान्जा होस् घरमा भर्नु डराउँछ सदस्यले, ए मैले त लगेर खाइसकेँ, मोमो खाइसकेँ, अब भन्यो भने त गाली खान्छ, अनि नभन्ने। अनि त्यस पछाडि एक प्रकारको सम्बन्धमा त्यहाँनिर क्लासिङ हुँदै जान्छ, घर्षण हुँदै जान्छ, सम्बन्ध तातिँदैन नि, तातिन्छ नि।
होइन? अनि त्यस पछाडि बिस्तारै चिसिँदै जान्छ, त्यहाँ एकछिन तातो र रातो हुन्छ, चिसिँदै जान्छ। अनि यो भन्नु खोजेको चाहिँ सेल्फिसनेस हो क्या, स्वार्थपना। सम्बन्धमा मैले जोरेर हुन्छ कि, छुइनेर हुन्छ कि, लोभ्याएर हुन्छ कि, धम्की दिएर हुन्छ कि, होइन, उसलाई आकर्षित गरेर हुन्छ कि, मैले आफैले पाउने पाउने पाउने, getting getting getting, receiving receiving receiving, यो चाहिँ स्वार्थ हो परिवारमा, यो चाहिँ सम्बन्धमा स्वार्थ हो। त्यही भएर भन्छ नि, बरु परिश्रम गरोस् र नहुनेलाई हुनेले दियोस्, वास्ता। सो तपाईँ र मेरो सम्बन्धमा श्रीमान र श्रीमती छ, श्रीमतीको चाहिँ पेटीकोट फाटिसक्यो, श्रीमान चाहिँ अझै पनि नयाँ कोट लाउँछु भन्यो भने के हो? अथवा श्रीमानको चाहिँ मोजा फाटिसक्यो, अन्डरवेयर पुरा दुलो दुलो सुकाउँदा पनि लाज लाग्ने भइसक्यो, श्रीमती चाहिँ अझै पनि कुर्तै मात्र किन्छु भन्यो भने के भयो सम्बन्धमा? त्यो चाहिँ स्वार्थ सम्बन्ध हो, एउटाले अर्कोको वास्ता नगरेको सम्बन्ध हो। हाँस उठ्छ है, प्र्याक्टिकल कुरा गरेको मैले, व्यवहारिक कुरा गरेको प्रियहरू। सम्बन्धलाई बलियो र स्वस्थ बनाउने पनि आफ्नो स्वार्थ पूर्ति मात्र होइन, त्यो श्रीमान श्रीमतीमा पनि हुन्छ। अरू सम्बन्धमा त झन् हुने कुरा भइहाल्यो, अरू सम्बन्धमा त बोयफ्रेन्ड गर्लफ्रेन्डमा त झन् प्रशस्तै हुन्छ, डेटिङ जानेहरूमा त झन् प्रशस्तै हुन्छ। आज मैले कफीको पैसा तिर्नु नपाएँ हुन्थ्यो, केटाहरू चाहिँ मचेर तिर्नु खोज्छ, तर भित्री मनुष्यत्व चाहिँ अर्कै हुन्छ। यो प्र्याक्टिकल कुरा हो, व्यवहारिक कुरा हो। त्यस कारणले गर्दाखेरि सम्बन्धलाई बलियो, तातो र नवीकरण गर्ने हो, जागृत सम्बन्ध बनाउने हो भने आफ्नो स्वार्थलाई चाहिँ राखौँ, नचोरौँ। स्वार्थ मात्र रिसिभिङ पाउने मात्र आशा होइन, तर दिने कुरामा पनि। यो चाहिँ सम्बन्धको लागि एउटा ठुलो कडी हो प्रियहरू। यसमा म धेरै बोलिनँ। चौथोमा छ पद 29, पद 29मा छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। प्रियहरू, तपाईँ र मेरो वचन चाहिँ प्रोत्साहनसँगको वचन, न कि तितोपनाको। स्पिक इन्करेजिङ वर्ड्स, होइन, बिटरनेस होइन क्या। कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन। यो कुवाक्य चाहिँ मैले धेरै देखेको, क्रिस्चियन होस् नन क्रिस्चियन होस्, ठुलो परिवार भएकोमा चाहिँ आमाहरूबाट निस्किन्छ क्या, अप्ठ्यारो नमान्नु होला होइन, किनभने त्यो ज्यादा बोझ पनि भएर होला घरमा। कतिपल्ट चाहिँ आमाहरूबाट पनि मैले देखेको छु धेरै चाहिँ। अब मैले बाबाहरूबाट निस्किँदै निस्किँदैन भन्नु खोजेको होइन, तर आमाहरू अलिक नजिक भएर होला होइन। मसँग एग्री गर्नुहुन्छ कतिजना, फेरि त्यो वुमेन चोभिनिस्ट भयो कि भनेर चाहिँ नभन्नु होला होइन। मैले दिदीबहिनीहरूलाई पक्षपात गरेको होइन, तर मेरो आफ्नो अनुभवमा देखेको चाहिँ आमाहरू अलिकति कडाइ हुन्छ क्या होइन। हाम्रो पूर्वमा चाहिँ त्यस्तै हुन्छ, आमाले दिइहाल्छ, मुखबाट पनि दिन्छ, हातले पनि अघि ठिकठाक परिहाल्छ। अब मेरै परिवारमा हेऱ्यो भने मेरो आमा त्यस्तो हो, बाबा चाहिँ फेरि एकदमै बुद्ध जस्तो होइन, अलिकति कडा मिजाजको नि। अनि अब यहाँ चाहिँ तपाईँ र मेरो मुखबाट निस्किने शब्दहरूको वाक्य, अब एकपल्ट यो हप्ताभरि तपाईँहरूले आफैले मनन गर्नुहोस् ल, आमाहरू होस् बाबाहरू होस्, मैले कसलाई के बोल्दाखेरि मेरो मुखबाट कस्तो कुवाक्य निस्केछ एकपल्ट सम्झना गर्नुहोस्। आँखा चिम्मा गरेर सम्झना गर्दा पनि भयो, अथवा त्यत्तिकै पनि सम्झना गर्नुहोस्। कतिपल्ट चाहिँ के हुन्छ भने सुधार्नको लागि तपाईँको कुवाक्यले कसैलाई सुधार्ने भएको भए चाहिँ नि तपाईँहरूभन्दा 20 गुणा ज्यादा कुवाक्य बोल्नु मलाई आउँछ, अङ्ग्रेजीमा पनि, हिन्दीमा पनि, नेपालीमा पनि होइन। तपाईँ र मैले बोलेको कुवाक्यले कसै सुध्रिन्छ भने चाहिँ नि प्रियहरू, बोल्नुहोस्, मजाले बोल्नुहोस्, बरु ट्युसन क्लासै या ट्रेनिङै दिने कुवाक्य बोल्नलाई हुन्छ। मैले आमा दिदीबहिनीहरूमा पनि बोलेको थिएँ, परमेश्वरको वचनको शक्ति चाहिँ कसैको जीवनलाई सुदृढ गर्नको लागि हो। यहाँ पनि भनेको छ, कसैको लागि समय सुहाउँदो र के अरे सुधार गर्ने मिठो वचन। समय सुहाउँदो पनि हुँदैन, सही कुरा चाहिँ हुन्छ कि, तर त्यो समयमा बोलेकै हुँदैन। कतिपल्ट हाम्रो परिवारमा, हाम्रो सम्बन्धहरूमा कतिखेर श्रीमतीको तारिफ गर्नुपर्ने, कतिखेर श्रीमतीको खुट्टा तान्नुपर्ने, कतिखेर श्रीमतीलाई अथवा श्रीमानलाई ठिक पार्नुपर्ने, त्यो समय कुसमयमा, ठाउँ कुठाउँमा बोल्दाखेरि त्यसले चाहिँ बडो अप्ठ्यारो बनाउँछ सम्बन्धहरूमा होइन। मैले श्रीमतीको 3-4 जना साथीहरूको अगाडि मजाको तारिफ गरिदिएँ, तर फेरि गलत तारिफ होइन, सच्चाइको तारिफ हो। फेरि कतिपल्ट चाहिँ फेरि हाम्रो केही हुँदैन कि गलत तारिफ गरिदिइरहेको हुन्छ। तारिफ गरिदियो भने उसलाई पनि मजा आउँछ, त्यसले उसलाई निर्माण गर्छ। तर साथीहरूको माझमा उसको गलत कुराहरू, उसको कमजोरी पक्षहरू, ऊप्रति मेरो गनगन चाहिँ उसको तिनजना साथीको बिचमा गऱ्यो भने हाम्रो सम्बन्ध कस्तो फुल जस्तो राम्रो भएर जान्छ। हो हो जाँदैन। त्यही भएर समय सुहाउँदो भनेको कारण त्यो हो। परमेश्वरको वचनले ठिक ठिक भनेको छ हामीलाई, समय सुहाउँदो, कतिखेर प्रशंसा गर्नुपर्ने, कतिखेर उसलाई सुधारको वाक्य बोल्नुपर्ने। सुधारको वाक्य बोल्दा पनि कुवाक्य बोलेर चाहिँ होइन। कुवाक्य भनेको एक दुईवटा भन्नुहोस् त के के हुनसक्छ, उदाहरणको लागि दिन सक्नुहुन्छ? सकिन्छ उदाहरण कुवाक्य भनेको?
हुन्छ।
त्यो त कुवाक्य मात्र होइन, त्यो त डिह्युमेनाइजिङ वर्ड भन्छु म। मान्छे, परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको मान्छेलाई कसैले कुकुर गधा भन्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरको ठुलो विरोधको अपराध हो। त्यो कि परमेश्वरले आफ्नै स्वरूपमा बनाएकोलाई गधा भन्यो भने त डिह्युमेनाइज भयो नि त, ह्युमनको वर्डै भएन त्यो त, त्यो त एनिमल वर्ड हो, एनिमलिस्टिक वर्ड हो। त्यस कारण त्यो त झन् खतरा हो। त्यस कारण कुवाक्यहरू हाम्रो मुखबाट निस्किन्छ प्रियहरू। सबै सम्बन्ध अनि एकपल्ट निस्कोस् त, एकपल्ट हिँड्दै गरेकोलाई अहिले मैले कसैलाई यो चर्चमा आउनेलाई यो त कस्तो यार गधा, यो कुकुर भनिदियो भने के हुन्छ? त्यस पछाडि त अर्को हप्तादेखि त आए पनि उसले त मलाई त हेर्नै चाहँदैन। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले मानिसहरूसँग कम्युनिकेसन गर्दाखेरि अब यो समय सुहाउँदो होइन, हाम्रो जिम्मेवारीहरू छ नि, कतिवटा क्वायरको जिम्मेवारी छ, हरेक विभागको जिम्मेवारीहरू छ। अनि हामीले एउटाले अर्कोलाई प्रोत्साहन दिनुको लागि त्यो प्रोत्साहन चाहिँ समय सकिसके पछाडि होइन, सानीको बिहा फेब्रुअरी 14 छ, अनि मैले चाहिँ बिहाको दिन नआएर होइन तेस्रो दिनमा आएर कङ्ग्रेचुलेसन भन्यो भने त्यसले खासै उसलाई प्रोत्साहन हुँदैन, ए ढिलो भनेछ भन्छ, अनि बिलेटेड भन्नुपर्ने हुन्छ। त्यसले कुनै महत्त्व राख्दैन क्या होइन, म आउनु सक्दा सक्दै पनि। त्यस कारणले के अरे तपाईँ र मेरो कम्युनिकेसन, तपाईँ र मैले कसैसँग बोल्नुपर्ने, उसलाई प्रोत्साहन दिनुपर्ने पनि समयमा दिनु पर्यो। छ नि भरे भोलि भन्छु नि। अनि जिम्मेवारीहरू हाम्रो ग्रुपहरू छ अहिले, केबिबिसी फ्यामिली ग्रुप छ, केबिबिसी क्वायर ग्रुप छ, केबिबिसी पास्टर डिकन छ, केबिबिसी युथ छन्, केबिसी आमा चाहिँ छ कि छैन कुनै होइन, जो छ। अनि त्यो ठाउँमा हामीले कसैलाई उत्साह दिनुपर्ने, कसैलाई जानकारी दिनुपर्ने, कसैलाई निर्माण गर्नुपर्ने वाक्यहरू बोल्दाखेरि समयमा दिएन भने के त्यसको अर्थ रहन्छ र? लगन पछिको पोते के काम भन्छ नि, अर्थ रहँदैन। त्यसको तपाईँ र मेरो सम्बन्धहरूलाई सुदृढ गर्ने, नवीकरण गर्ने भने प्रियहरू, सबै नकारात्मक कुरालाई त्यागेर, नकारात्मक कुरालाई त्यागेर तपाईँ र मैले प्रोत्साहनको वचनहरू, त्यो पनि समयमै, केमा अरे समयमै। अब मसँग बोल्नुहोस् ल, म समयमै प्रोत्साहनको वचन बोल्छु, कुवाक्य बोल्दै बोल्दिनँ, मनमा ल्याउँदै ल्याउँदिनँ। आमेन। ल है, पद 32, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गर, तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। सबै ग्रजेसहरूलाई, सबै तितोपनालाई, सबै रिजेन्टमेन्टहरूलाई, सबै प्रकारको कुण्ठाहरूलाई बिर्सिएर एकअर्कालाई क्षमा गर। अघि पनि मैले भने, क्षमा नगरिकन तपाईँ र मैले जति नै हात उठाए पनि, जति नै आँसु झारे पनि, ताली पड्काएर सियोनसम्म जाउँ भने पनि, जे गरे पनि भाइलाई अथवा बहिनीलाई अथवा कुनै कसलाई कसैलाई क्षमा गरेको छैन भने know for sure that you are not also forgiven by God. परमेश्वरबाट तपाईँ पनि क्षमा पाउनु भएको छैन। अनि बिना क्षमा पाएको पापीले जति नै उफ्रे पनि, जति नै मण्डलीमा आएर कराए पनि, जति हजारै दशांश दिए पनि, जति नै यहाँनिर उफ्री पाफ्री गरे पनि परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छैन भने त्यो परमेश्वरसँग तपाईँको तोडिएको, त्यो टुक्रिएको, त्यो डिस्कनेक्ट भएको सम्बन्ध जोडिएको छैन भने जति उफ्रे पनि के काम भयो? त्यसको त कामै छैन। प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु पर्ने, जसरी मैले मेरो अपराधीलाई क्षमा गरेको छु मलाई पनि त्यसरी नै क्षमा गर्नुहोस्। Forgive our sins as we have forgiven our sinners. हामी यसरी प्रार्थना गर्न सक्छौँ, प्रभु मलाई क्षमा नगर्नुहोस् किनकि मैले पनि त्यसलाई क्षमा गर्न सकेको छुइनँ भन्न सक्छौँ? सक्छौँ?
Is there anyone inside this hall who can pray this prayer? God, don't forgive me because I'm not being able to forgive this guy. Can we pray this way? तर हामी सक्दैनौँ त्यसरी प्रार्थना गर्नु। प्रभुलाई भन्छौँ, प्रभु क्षमा गर्नुहोस् जसरी मैले मेरो भाइलाई बहिनीलाई क्षमा गरेको छु। सम्बन्ध त्यो हो प्रियहरू। क्षमा गर्नु नसक्नेले, कसैलाई क्षमा दिन नसक्नेले तपाईँले उफ्रेर भने कुनै पनि तपाईँको आत्मिकी कसरत जिरो हो, जिरो। सो तपाईँ र मेरो आत्मिकी कसरत, आत्मिकी घरको जग चाहिँ केमा इस्टाब्लिस हुन्छ? सम्बन्धमा हुन्छ, क्षमा गरिएको सम्बन्धमा हुन्छ, शान्ति स्थापना गरिएको सम्बन्धमा हुन्छ प्रियहरू। हैन, नकारात्मक होइन, प्रोत्साहन दिने वाक्यहरूमा तपाईँ र मेरो सम्बन्धहरू हुन्छ प्रियहरू। खालि स्वार्थको मात्र होइन, तर दिने, बलिदान दिने सम्बन्धहरूमा चाहिँ तपाईँ र मेरो आत्मिकी घरको निर्माण हुन्छ। कोही चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको रिसाइरहेको के बालकृष्ण दाइले फोन गर्यो, हिजोको हाम्रो निर्णय छ, यस्तो हुन्छ क्या, रिसाइरहेको हुन्छ होइन, अनि रिसाइ चाहिँ रहेको हुन्छ। तपाईँलाई थाहा छ यो इलेक्ट्रिक स्कुटी थाहा छ है? कतिलाई थाहा छ इलेक्ट्रिक स्कुटी? थाहा छ? हात उठाउनुहोस् त। इलेक्ट्रिक स्कुटी स्टार्ट गरे पछाडि आवाज आउँछ? यहीँबाट गयो भने नि इलेक्ट्रिक हो नि त, आवाजै आउँदैन, तर स्टार्ट त भइरहेको हुन्छ, भित्र इन्जिनहरूमा पुरा काम गरिरहेको हुन्छ कि कसो होइन, स्टार्ट त हुन्छ, काम पनि गरिरहेको हुन्छ, तर आवाजै आउँदैन। अर्को चाहिँ छ फेरि क्रस फायर। क्रस फायर कसलाई थाहा छ? यहाँ पुरुङ बुर्र गरेर कानै यहाँ मुटु नै थर्किने गरी क्या। हाम्रो यही प्रकारको नेचर हुन्छ, भित्र चाहिँ पुरा रिसाइरहेको कि, तर आवाजै आउँदैन, इलेक्ट्रिक स्कुटी जस्तो। कोही चाहिँ फेरि रिसा हुन्छ, क्रस फायर जस्तो अघि पड्केर कहाँ छड्केर कता हात गएर पाप गरेछ। यो दुइटै गलत हो। स्कुटी जस्तो हुनु पनि गलत हो, क्रस फायर जस्तो पडङडङ पड्किनु पनि गलत हो प्रियहरू, हो कि होइन? त्यस कारण साइलेन्स कि the violence both are not good. अब तपाईँलाई म अन्तिम एउटा कुरा भन्दैछु प्रियहरू, सुन्नुहोस् है, अन्तिम एउटा कुरा भन्दैछु अनि म सक्छु, प्रार्थनामा लान्छु। तपाईँ र मेरो सम्बन्धहरूमा एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँ र मेरो सम्बन्धहरूमा मैले उदाहरणको लागि म टिना मेरो श्रीमती र मेरै लाइफको उदाहरण गर्छु। यदि मैले मेरो श्रीमतीलाई, एकदम ध्यान दिएर सुन्नुहोस्, मेरो श्रीमती र मेरो सम्बन्धमा मैले भने तिमीले के गरेको यस्तो, यो खालको तरकारी किन पकाएको, अथवा तिमीले घर बढाउनु सकेनौ, तिमीले माइतीमा सिकाएन, मैले भने भने ऊ के हुन्छ, उसलाई के हुन्छ, रिस उठ्छ, उसलाई अफेन्सिभ लाग्छ। अनि उसले पनि मलाई भन्छ, तपाईँ के गरेको त्यस्तो, तपाईँको के अरे संस्कार छैन, नुहाएर टावल जताततै फ्याल्ने। अनि मलाई पनि अफेन्सिभ हुन्छ। अनि हाम्रो दुईजनाको सम्बन्धमा के हुँदै जान्छ, एउटा अफेन्स मैले गरेँ, उसले एउटा खम्बा गाड्छ, फेन्स गाड्छ। Every offensive word that I spoke to her, that she buried, उसले चाहिँ एउटा फेन्स गाड्छ हाम्रो दुईजनाको सम्बन्धमा। फेरि मैले एउटा कुरा भन्छु, ए उसले मलाई एउटा कुरा भन्छ, रिस उठाउने कुरा भन्छ, होइन मैले यो कुरा जानिनँ अरे, त्यो कुरा गरिनँ, म फेरि एउटा फेन्स गाड्छु, घोचा क्या घोचा गाड्छु। अनि फेरि मैले उसलाई केही कुरा भन्छु, उसलाई चित्त बुझ्दैन, उसलाई रिस उठ्छ, ए मलाई यस्तो भनेको भन्छ, उसले फेरि अर्को घोचा गाड्छ, ऊ उतापट्टि म यतापट्टि, मैले भनेको कुराले उसले घोचा गाड्दै जान्छ, उसले भनेको कुराले म घोचा फेन्सिङ गाड्दै जान्छु। जब अनि वर्ष बित्दै जान्छ नि, उसको र मेरो बिचमा के हुन्छ, सम्बन्ध त हुन्छ, अरूले देख्दाखेरि हिँड्छौँ, राम्रो देख्छ, तर उसको र मेरो बिचमा घोचै घोचा, फेन्सै फेन्स, फेन्सै fence. Because every single word that I spoke to her, that offensive word, she buried the fence. उसले त्यो घोचा गाड्दै जान्छ। अनि दुईजनाको बिचमा यस्तो घोचा बनिसक्छ, यस्तो वाल दिवार भन्छ, फेन्स भनेको वाल हो, दिवार हो, त्यो घोचा हो, जुन हामीले करेसाबारीमा गाड्छौँ नि त्यसलाई फेन्स भन्छ। अनि दुईजनाको बिचमा यस्तो घोचा भइसक्छ कि त्यस पछाडि हामी प्रिजनमा हुन्छौँ, यतापट्टिबाट उतापट्टि, हेलो ठिकै छौ, अनि घरमा आयो, अनि कता कता हिजो अस्तिको जस्तो अर्कै क्या नयाँ नयाँ टाइपको सम्बन्ध होइन, त्यो आत्मीयतै हुँदैन। त्यहाँनिर ऊ के अरे त्यो घोचा गाडिएको हुन्छ, उता पारिपट्टि म पारी, हामी दुईजना प्रिजन भयौँ। त्यस पछाडि सम्बन्धमा प्रिजन हुन्छ प्रियहरू। के गर्ने अब, के गर्ने? मलाई भन्छ तपाईँहरूको, मलाई मेरै आफन्तहरूले, नजिकको मान्छेहरूले तपाईँहरूको सम्बन्ध कसरी यसरी तातो राम्रो भन्छ। अनि मैले भन्छु म चाहिँ फेन्स गाड्दिनँ, अफेन्सिभ हुन्छ तर फेन्स गाड्दिनँ। ख्रिस्टको शक्तिमा, ख्रिस्टले बगाउनु भएको रगतमा, उहाँको त्यो क्रसमा मैले त्यो कुरालाई व्यवस्था गरिदिन्छु। उसले मिठो बनाउँदैन, बनाउन नबनाइराखोस्, I drop it away, म त्यो कुरालाई त्यागिदिन्छु। I don't care whether she cook well or not, I don't care. उसले राम्रो बढारोस् नबढारोस्, I don't care. मैले पकाउँछु नि त, म पकाउँछु नि त राम्रो, होइन? मैले टाउल गर्नु सकेन, उसले राम्ररी राख्नु सकेन नि त, म राखिदिन्छु नि त। यो प्रकारले सम्बन्धहरूलाई गऱ्यो भने नि प्रियहरू, फेन्स हुँदैन क्या। धेरैजनाको सम्बन्धहरूमा, यो त मैले श्रीमान श्रीमतीको मात्र कुरा गरेँ, एउटा परिवारदेखि अर्को परिवारमा पनि फेन्स गाडेको छ। मेरो घर परिवार फेन्स, मेरो काम, मेरो जिम्मेवारी, मेरो नोकरी पेसा, फेन्स गाडेको गाडेकै, घोचा गाडेको गाडेकै, उसको परिवारमा जानै सक्दैन, ऊ यताको परिवारमा आउनै सक्दैन प्रियहरू। अनि यो चाहिँ शैतानलाई, दियाबलसलाई मौका दिए पछाडि दियाबलसले गाड गाड गाड, अझै तिमीलाई घोचा पुगेन, अझै योभन्दा बलियो फेन्स घोचा म ल्याइदिन्छु, उसले गाड्दै जान्छ प्रियहरू। अनि सम्बन्ध चाहिँ ध्वस्त हुँदै जान्छ, सम्बन्ध चाहिँ टुक्रिँदै जान्छ। त्यस कारणले प्रियहरू याद गरौँ, तपाईँहरू मेरो सम्बन्धलाई स्वस्थ, बलियो, तातो, एकदमै आत्मिकी नजिकको सम्बन्ध बनाउने हो भने यस्ता किसिमका फेन्सहरू, यस्ता किसिमको घोचाहरू, दियाबलसले ल्याउने सबै प्रकारका खराब कुराहरूलाई हामी ख्रिस्ट येशूमा भत्काउनेछौँ। आमेन। र यो पाँचवटा तपाईँको इमान्दारी हुने सम्बन्धमा, सम्बन्धलाई शान्ति कायम राख्ने, अनि स्वार्थको होइन तर एउटाले अर्कोलाई बलिदान दिने, र अर्को चाहिँ नकारात्मक होइन तर एकदमै प्रोत्साहनको शब्दहरू बोल्ने, र तितोपनालाई हटाएर क्षमादान एकअर्कालाई दिने। यो पाँचवटा सिद्धान्तलाई, यो पाँचवटा कडी सूत्रलाई तपाईँ र मैले आफू कुनै पनि सम्बन्धमा यसलाई लागू गरौँ, अप्लाई गरौँ। प्रभुले हाम्रो सम्बन्धहरूबाट अरू मानिसहरूलाई पनि आशिष दिन चाहनुहुन्छ। आउनुहोस् हामी सबैजना उठौँ र यो वचनलाई म यहीँ राख्छु।
Press the bell icon on the YouTube app and never miss another update.